राष्ट्रिय प्रजातन्त्र पार्टीले अनवरत रूपमा अहिले जुन सडक सङ्घर्ष र सदन सङ्घर्षको विषयमा कुरा उठाइराखेको छ र गत चैत्र 27 गते राष्ट्रिय प्रजातन्त्र पार्टीले सडक जनप्रदर्शन जुन गरेको थियो, शान्तिपूर्ण आन्दोलन गरेको थियो र त्यो शान्तिपूर्ण आन्दोलन चाहिँ अब भनौँ राप्रपाले सडक सङ्घर्षको शङ्खघोष गरेको दिन थियो र नेपाली जनताको आवाज साँच्चीकै नेपाली जनताले परिवर्तन चाहेको छ भन्ने कुरो त्यो 27 गते चैत्र 27 को राप्रपाले गरेको जनप्रदर्शनबाट त्यो देखिन्छ र निर्धारित पनि हुन्छ। तसर्थ राष्ट्रिय प्रजातन्त्र पार्टी किन सडकमा आयो र किन सडक सङ्घर्ष गर्नु पर्यो भनेर चाहिँ नि जुन जिज्ञासा तपाईहरुले राख्नु भएको छ र त्यो जिज्ञासा राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दू राष्ट्र सहितको प्रजातन्त्र र राज संस्था सहितको प्रजातन्त्र जुन मूल नाराका साथ अगाडि बढेको थियो र त्यसलाई साँच्चीकै पनि यो मुलुकमा स्थापित गर्नको निमित्त, पुनर्स्थापना गर्नको निमित्त, कायम गर्नको निमित्त राष्ट्रिय प्रजातन्त्र पार्टीले मेची महाकाली, पूर्व पश्चिम, तराई, हिमाल, पहाडका नेपालीहरूको जुन आवाज उठाएर अगाडि बढेको छ र सबै दलको मुद्दा भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको यो चाहिँ आवाज पृथक छ, फरक छ। तसर्थ राष्ट्रिय प्रजातन्त्र पार्टीले अब यो मुलुकमा, यो राष्ट्रमा जुन खालको परिवेश हामीले देखेका छौँ त्यो परिवेशमा यो राष्ट्र चल्न सक्दैन र नेपाली जनताले यो परिवेशमा चाहिँ नेपाली जनता बाँच्न सक्दैन र हामी सबैले बुझ्न सक्छौँ अहिलेको परिस्थिति, अहिलेको नेपालको अवस्था र राप्रपाले अब यो अवस्थामा चाहिँ नि यो मुलुक, यो राष्ट्र बस्न सक्दैन भनेर हामीले चाहिँ अवस्था बदल्नको निमित्त व्यवस्था बदल्नुपर्छ भनेर चाहिँ जुन सडक सङ्घर्ष हामीले थालेका छौँ र त्यो सडक सङ्घर्षले पक्कै पनि नेपाली जनताहरूलाई एक दिन एउटा परिवर्तनको अनुभूति हामीलाई दिनेछ। र तसर्थ यसको बारेमा मैले भन्नुपर्दाखेरि अहिले गणतन्त्र फेल भएको अवस्था चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्यता छ र नेपाली जनताले एउटा राष्ट्रको एकताको प्रतीक र राष्ट्रको राष्ट्रियतालाई अक्षुण्ण राख्ने र हाम्रो जुन खालको एउटा स्वाभिमानी नेपालीहरूको जुन एउटा थियो पहिला शान्ति क्षेत्र नेपाल, त्यसलाई चाहिँ कायम राख्ने ढङ्गले जुन राप्रपाले आवाज उठाइराखेको छ र त्यसलाई स्थापित गरे मात्रै यो राष्ट्र जोगिन्छ भन्ने चाहिँ हाम्रो मुख्य आवाज हो। त त्यसमा त अब हाम्रो पार्टीले कस्तो खालको निर्णय गर्छ त्यही अनुरूपमा अगाडि हामी बढ्छौँ।